भूतको कथा। साहसी बच्चाहरू। एका देशमा एउटा गाउँ थियो। गाउँमा एउटा पुरानो भूतको घर थियो। गाउँका मानिसहरू डरले गर्दा त्यस घरको आसपासमा पनि पर्दैनथे। गाउँलेहरूको मान्नु थियो कि त्यस घरमा एउटी जादुगर केटीको आत्मा बस्दछ। एक दिनको कुरा हो, गाउँका केही निडर र साहसी बच्चाहरू कसैलाई थाहा नदिकन त्यस भूत घरमा जाने र त्यो घर कस्तो छ भनेर घुमेर आउने भन्ने निधोमा पुग्दछन्। त्यही अनुसार उनीहरू घरको नजिकै पुग्दछन्। त्यहाँ अगाडिको मूल ढोका मात्र खुल्ला हुन्छ र बच्चाहरू त्यसै ढोकाबाट भित्र पस्दछन्। घरभित्र पुरै अँध्यारो हुन्छ। त्यही अँध्यारोमा डुलिरहँदा त्यस घरको मूल ढोका अचानक आफै बन्द हुन्छ। यो देखेर सबै बच्चाहरू डराउँदछन्। यसै बिचमा केटी भूत र बच्चाहरूको आम्ना सामना हुन्छ। बच्चाहरूलाई देखेर भूत जोड जोडले हाँस्न थाल्दछ र भन्दछ, हे बच्चाहरू, तिमीहरूले यति वर्षसम्म कोही पनि पस्न नसकेको मेरो घरमा कसरी पस्ने आँट गर्यौ? म तिमीहरूलाई अब छोड्दिन। तिमीहरू सबै मेरा बन्दीहरू हौ। हा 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 भन्दै फेरि हाँस्न थाल्दछे। बच्चाहरू डरले कसो गर्ने र के गर्ने भन्ने सोच्नै सकिरहेका थिएनन्। तर पनि उनीहरू निडर थिए। आफ्नो हिम्मत नहारिकन उनीहरू बाहिर निस्कने बाटो खोज्न थाले। त्यही बिचमा एक ऋषभ नाम गरेको बच्चाले एउटा पुरानो जादुको किताब फेला पार्दछ। त्यस किताबमा एउटा जादुको मन्त्र थियो, जसलाई पढेपछि उक्त भूत त्यस घर छोडेर भाग्न बाध्य हुन्थे। यसै बिचमा ऋषभको हातबाट हत्त नपत्त आरम्भले किताब खोज्दछ र मन्त्र पढ्न थाल्दछ। मन्त्रको असर परेको देखेर सबै बच्चाहरू साथमा मन्त्र पढ्न थाल्दछन्। यसै बिचमा अचानक उज्यालोको प्रकाश घरभित्र पस्दछ र त्यस केटी भूतलाई उज्यालोको किरणले गायब गरिदिन्छ। यसै बिचमा घर पुरै उज्यालो हुन्छ र घरका सबै झ्याल र ढोकाहरू आफसे आफ आफै खुल्न थाल्दछन्। यो देखेर सबै बच्चाहरू खुसी हुन्छन् र उनीहरू घर बाहिर निस्कन्छन्। त्यस दिनबाट उक्त घर भूतमुक्त हुन्छ र गाउँका सबै मानिसहरूले ती साहसी बच्चाहरूलाई उनीहरूको कामको बयान गर्दै उनीहरूलाई पुरस्कृत गर्दछन्। त्यसैले नानी बाबुहरू, हामी यो जिन्दगीमा आइसकेपछि जिन्दगीको हरेक परिस्थितिको सामना गर्नुपर्ने हुन सक्दछ, चाहे त्यो खुसीको होस् या दुःखको। तर हामी निडर र साहसी भई जस्तोसुकै परिस्थितिको पनि सही र उचित कदमले सामना गर्न सक्यौँ भने अवश्य पनि सफलताको शिखरमा पुग्न सक्दछौँ। धन्यवाद।